प्रमुख प्रशासकीय अधिकृत पठाउन ढिला गरेको अनि उल्टो काठमाडौँ महानगरपालिकाले नै यसको दोषी ठहर्याएको भन्दै मेयर बालेन शाहले केपी ओली सरकारमाथि आक्रोश पोखेका छन्। बालेनले सामाजिक सञ्जालमा विभिन्न तथ्यसँग स्ट्याटस लेखेका छन्। भ्रमको खेतीमा पीएचडी पाउन मिल्ने हो भने अहिलेको सरकारलाई दिए हुन्छ। उदाहरणहरू 1 नम्बर भ्यू टावरको नक्सा पासको स्वीकृत मेयरले दिएको भन्ने प्रचारित भ्रम। कहिलेदेखि नक्सा पास मेयरले गर्न थाले? सामान्य कानुनको ज्ञान राख्नेले पनि भन्न सक्छ कि यसको अधिकार मेयरसँग हुँदैन। कानुनले यही भन्छ। अनि यो पब्लिक प्राइभेट पार्टनरसिपले नक्सा पास गर्ने अधिकार कार्यपालिकालाई दिएको छ। अनि नक्सा पास गर्न बसेको व्यक्ति स्वयंले नक्सा पास गरिसकेपछि पनि बारम्बार 2 महिनासम्म पीपीपीमा कसरी नक्सा पासको काम गराउने भन्ने विषयमा बैठक बसेको प्रमाण हामीसँग सुरक्षित रहेको छ। 2 नम्बर कार्यकारी टिक्दैन भनेर फैलाउन खोजिएको भ्रम। अहिलेसम्मको हाम्रो कार्यकालमा 4 जना कर्मचारी हटेका छन्। 4 जना मध्ये 2 जनालाई हटाउनुको कारण उनीहरू भ्रष्टाचारमा संलग्न रहेको भनेर हो। के कार्यकारी टिक्छन् भन्ने देखाउने हामीले भ्रष्टाचारलाई संरक्षण गरिराख्नुपर्ने हो र 2 जनालाई सरकारले हटाएको हो, त्यो पनि महानगरलाई जानकारी समेत नदिएर। हामीले भ्रष्टाचारमा जोडिएकाले हटाएका हौँ। सरकारले के कारणले हटायो? हामीले 2 जना भ्रष्टाचारलाई हटाउँदा कार्यकाल टिक्न दिएन भन्ने सरकारले उति नै सङ्ख्यामा तर असल काम गरेर बसेकालाई हटाउँदा काठमाडौँमा असल कार्यकारी टिक्न सरकारले नै दिँदैन भन्ने अर्थ लाग्दैन र यदि ती 2 जना मध्ये कुनै एक कार्यकारी नहटाएको भए यो कुरा नै आउँदैन थियो त। 3 नम्बर काठमाडौँमा कार्यकारी जानै मान्दैनन् भन्ने लज्जास्पद लाचार र गैर जिम्मेवारी भनाई। सरकारले आफू मातहतका एकजना कर्मचारीलाई आवश्यकता अनुसार काममा लगाउन सक्ने रहेछ भन्ने त यहाँबाट नै पुष्टि भयो। अहिले कर्मचारी जान मान्दैनन् भन्दै राजधानीको महानगरमा कर्मचारी पठाउन नसक्ने सरकारले भोलि दङग्रस्त क्षेत्रमा सिडिओ जान मानेनन् भनेर पठाउन नसक्लान्, अपराध रोक्न पुलिस जान सकेनन् भनेर पठाउन नसक्ला। एउटा घातक उदाहरण त नवलपरासी पश्चिमको सामूहिक झडपले पनि देखाएको छ। आफ्नो कर्मचारीमा नियन्त्रण नभएको कर्मचारीको विश्वास यतिसम्म गिरेको सरकारले समृद्धि ल्याइदिन्छ भनेर हामीले पत्याइदिनु पर्ने। 4मा लेखेका छन्, ऐनले पालिकालाई नै निमित्त तोकेर काम गर्ने अधिकार दिएको छ भन्ने फैलाएको भ्रम। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 84 को 4 ले कार्यकारी नियुक्ति नभएसम्मका लागि नेपाल सरकारले निजामती सेवाको कुनै पनि अधिकृत कर्मचारीलाई प्रमुख प्रशासकीय अधिकृतको रूपमा खटाउन सक्छ भनिएको छ। सरकारले यही समेत गरेको छैन, बरु उल्टै मेयरले चाह्यो भने राख्न सक्छ भन्ने भ्रम फैलाइदिइरहेको छ। सोही ऐनले दिएको अधिकार प्रयोग गरेर नेपाल सरकारले प्रमुख प्रशासकीय अधिकृत तोकिदिनु पर्नेमा सो नगरी प्रतिवेदन आएपछि भनेर आफ्नो गैर जिम्मेवारीलाई लुकाइरहेको छ। बुँदा नम्बर 5, कार्यकारीको छानबिनको रिपोर्ट लुकाइयो भन्ने भ्रम। लुकाउन त हुनु त पर्यो नि, होइन? रिपोर्ट बनेकै छैन, लुकाइयो भन्ने भ्रम फैलाइन्छ। 6 नम्बरमा लेखेका छन्, मन्त्रीसँग समन्वय गर्नु पर्यो रे। मन्त्रीसँग समन्वय गर्नु भनेको के हो? पत्र लेख्ने, आधिकारिक संयन्त्रबाट सम्पर्क गर्ने, त्यही होइन र? विधि र वैधानिकतालाई समन्वय समेतको मान्यता नदिएर के व्यक्तिगत अन्तरङ्ग मात्र खोजेको हो सरकारले? हामीले मन्त्रीलाई पटक पटक पत्र लेखेका छौँ, आधिकारिक संयन्त्र सम्पर्क गरेका छौँ। थप समन्वय नखोजौँ, विधि र जिम्मेवारी खोजौँ। प्रधानमन्त्री केपी ओलीज्यू, हामी तपाईँको दुश्मन होइनौँ, विकासका साझेदारी हौँ। हामीले गरे जति विकासको सबै काम पनि तपाईँकै कार्यकालमा भएका हुन् भनिदिउँला, तर त्यसो भन्दा पत्याउने बनाउन आग्रह पूर्वाग्रहबाट मुक्त भएर विकासमा साझेदारी गरी त्यो दाबी गर्न सक्ने ल्याकत बनाउने जिम्मा तपाईँकै हो। अनि जति भ्रम फैलाए पनि हामी तपाईँकै भ्रष्ट कार्यकर्तासँग झुक्दैनौँ। महानगरलाई जतिसुकै नाकाबन्दी लगाउनुहोस्, नियतमा फरक पर्दैन। अहिलेका लागि देशमा आवश्यक सबैभन्दा ठुलो कुरा सुशासन हो, भ्रष्टाचार विरुद्धको लडाइँ हो। सुशासनका लागि जोसँग जुझ्न परे पनि तयार छु, तर सम्झौता गर्दिन, सुशासन कायम गरेरै छोड्छु। सहसचिव नहुँदा महानगरले कस्तो समस्या भोगिरहेको छ त? सङ्घ सरकारले तत्काल महानगरमा प्रशासकीय प्रमुखका रूपमा सहसचिव नखटाउँदा विकासको काम रोकिएको महानगरको भनाइरहेको छ। मेयर शाहले आफूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्बोधन गर्दै सामाजिक सञ्जाल मार्फत आफूलाई हराउन खोजेको प्रतिक्रिया दिएका छन्। उनले भोको पेट मारेर आफूलाई हराउँदा महानगरले हार्नु नपरोस् भनेका छन्। प्रमुख प्रशासकीय अधिकृत नहुँदा सरसफाई कर्मी, अन्य कर्मचारी र जनप्रतिनिधिको तलब रोकिएको मेयरका स्वकीय सचिव भूपदेव शाह बताउँछन्। शिक्षकहरूको कर्मचारीले तलब नपाएको यो फागुन मसान्तमा 2 महिना हुन्छ। सरसफाई गर्ने कर्मचारीले 3 महिनादेखि पैसा पाएका छैनन्। जनप्रतिनिधिहरूले पनि पैसा पाएका छैनन्। यस्तो अवस्थामा सङ्घीय सरकारले प्रमुख प्रशासकीय अधिकृत नपठाउँदा कस्तो हालत होला? गुरागाईमाथि छानबिन भइरहेकाले उनलाई कामकाजको जिम्मेवारी दिन नमिल्ने शाहले बताउँछन्।
महानगरमा 2 महिनादेखि प्रमुख प्रशासकीय अधिकृत छैनन् भन्ने हामीले ताकेता गरेको गरेछौँ। उहाँहरू कानमा तेल हालेर बस्नु भएको छ। यसको अर्थ उहाँहरूले विकास होस् भनेर त त्यसो गर्नु भएको होइन होला। उनले काम गर्ने वातावरण नहुने हो भने चाबी सिंहदरबारमा लगेर बुझाइदिने पनि चेतावनी दिएका थिए।